यहाँ चाहिँ छ हाम्रो झालमुरी खाने सौदा। यहाँ चाहिँ छ चिसो माजा, मुराई, थुक्पा खानुपर्छ। यहाँ छ चिकन, कुरकुरे, गिलरञ्जन, अन्त चिनी, अन्त यो प्याज, तिखालाल, यो मेरो कोकोनट बार, आलु भुजिया, मेरो लागि कफी होइन, कान्छीको लागि चियापत्ती, वाइ वाइ, चिकन मसला, यहाँ छ अझै वाइ वाइ। यहाँ चाहिँ छ निम्बु, धनियाँ, खोर्सानी, खिरा। चिसो मजा। खै अन्त
यसले त सिधै मेरो अनुहार निकाल्ने बनायो त हौ।
अन्त के हुन्छ अन्त? अलिकति उता जानु त तपाईँ।
तेरो मात्रै होइन, मेरो निकालिदिन्छु नि ल।
म चाहिँ यता बस्छु अन्त।
लु यहाँ चियर्स गर्नु आइज। One, two, three, cheers. आहा, क्या मिठो है।
वाउ।
म चाहिँ यसरी खान्छु, भैयाले बनाइदिएको जस्तो लाग्छ नि त।
हाम्रो चाहिँ चम्ची कम्ती भएको कारणले गर्दा। अँ, यसरी ल तैँले खा। कस्तो भएछ झालमुरी मैले बनाएको?
अब यो मऱ्यो भने पनि स्वर्गै पुग्छ कान्छी।
दामी। पानी पनि छ यहाँ साथमा। Filter water.
ए।
हो। तँ चाहिँ कहिले हो स्वर्ग जान्छस्?
जान्छु म त। पुगेर आएको भन्ने।
है? हामी चाहिँ जब घर हुँदाखेरि चाहिँ, घरमा हुँदाखेरि हो, सधैँ वर्षमा तिनपल्ट जस्तो सिस्नो टिप्नु जान्थ्यो जङ्गलमा। अन्त यतिसम्म थाहा छ कि कुन बेला फुल फुल्छ सिस्नोको, कुन बेला खानुहुन्छ, कुन बेला खानु हुँदैन भनेर पनि यतिसम्म थाहा भइसकेको हामीलाई। हामी चाहिँ घरमा हुँदा चाहिँ केटी केटी सबै भेला भएर गाउँको यता सबजना भेला भएर सिस्नो टिप्नु जान्थ्यो हो जङ्गल। अन्त भाउजूको हुन्छ कि आमाको हुन्छ, कसको हुन्छ, जाँड चोरेर चाहिँ नि एक बोतल, योभन्दा ठुलो बोतलमा है, एक बोतल चोर्थ्यो, त्यो चाहिँ मेरो लागि। यो केटीहरू चाहिँ पानी बोकेर लाने हो। अन्त अर्काको बारीमा गएर निम्बु चोर्दै चोर्दै त्यहाँदेखिको जङ्गलमा गएर सिस्नो टिपेर झालमुरीको पैसा बोकेर लान्थ्यो सबैजनाले मिलाएर। अन्त त्यसपछि चाहिँ पर डम्बर बडाकोमा चाहिँ गएर किनेर सबै घरबाटै टमाटर, प्याज, खोर्सानी, छुरी सब बोकेर जाने। नुन चाहिँ माग्थ्यो है हामीले डम्बर बडाकोमा, नुन अलिकति दिनु न भनेर, तिखालाल अलिकति माग्थ्यौँ। त्यहाँदेखि चाहिँ लगेर यसरी हामीले खान्थ्यौँ। मजा आउँथ्यो, मजा आउँथ्यो कि आउँथेन भन?
बोलिबस्नु तपाईँ त।
को कोलाई त्यो फलहरू याद छ, कमेन्ट गर्नुहोस्। को को गएको थियो सिस्नो टिप्नु तिमीहरूसँग?
सबै हो, एकपल्ट कान्छी र म, लक्ष्मी र म चाहिँ सिस्नो, त्यो र म मात्रै गएको थियौँ दुईजना, मङ्सिरको टाइम थियो हो। यो कान्छीले हेऱ्यो भने कमेन्ट गर्नु ल। कान्छी र म मात्रै गएको थियौँ, अन्त मैले चाहिँ त्यसरी पनि जाँड चोरेर लगेको थिएँ दुईजनालाई एक बोतल झालमुरी त्यसरी पनि किनेर चाहिँ अरू बेला चाहिँ हामीले एमएसकेमा खान्थ्यौँ होइन, त्यो सातलासरीमा खान्थ्यौँ हो। त्यो बेला चाहिँ मलाई जाँदैखेरि डाँडा भेगको ढुङ्गा, ठुलो चप्लेटे ढुङ्गामा खानु मन पऱ्यो हो। त्यहाँदेखि घर चाहिँ फर्केर आउँदाखेरि यहाँ खाऊँ ल कान्छी भने मैले कान्छीलाई होइन, हुन्छ भन्यो कि त्यसले। अन्त दुईजना
ए, त्यहाँ दामी छ नि त ढुङ्गा।
फर्केर आउँदा दिदीबहिनी मात्रै बसेर त्यहाँनिर दाइँ पनि गर्थ्यो उतापट्टि हो खेतमा।
चाहिँ।
अँ, बेलुका बेलुकाखेरि हो, त्यति बेला चाहिँ आइपुग्यौँ दुईजना कि दिदीबहिनी। त्यसपछि त्यहाँ ढुङ्गामाथि चढ्यौँ, मजाले बनायौँ झालमुरी हो, खायौँ गम गम दुईजनाले झालमुरी खायौँ, जाँड पनि खायौँ हो। मैला एउटा गरेन त्यो ढुङ्गामा, ठुलो चप्लेटी ढुङ्गा छ नि त, त्यहाँ मैला पनि एउटा गरेनौँ, फ्याँक्यौँ, झोलामै हालेर लिएर खोल्सामा, यता पर खोल्सामा लिएर फाल्यौँ हो। त्यहाँदेखि बेलुका त अब घरमा आएर सिस्नो पनि पकाएर खायौँ। बेलुका सुत्यो, बेलुका टक्कै 12 मात्रै बजेको थियो हो। जिउहरू चिरिक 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 भएर क्या कहाँ कहाँ चिलाएर आयो होइन, जिउ चिरिक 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 चिलाएको।
दुईजनाकै?
मेरो मात्रै चिरिक। अन्त राति बिउतेन होला, मलाई सिस्नोले एलर्जी भयो क्या भनेर सम्झेँ कि यादै गरिनँ नि, त्यतिकै सुत्यो। अनि भोलिपल्ट नुहाउँदाखेरि त यो घोडामा त नि अरे यत्रो नाक यस्तो यहाँदेखिको यस्तो घुमेर एक खनको यत्रो रातो नाक, अब यहाँबाट पुच्छर, यहाँ पुच्छर हो, ठुलो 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 भनेर टाउको यस्तो भएको छ हो। अन्त
नाग बस्छ अरे होइन त्यो ढुङ्गाको
अन्त मैले कुरा गरेँ नि आमालाई कि यस्तो छ, आमाले कस्तो करायो नि मलाई त होइन, खानु नपाएको र सानो नपाएको, त्यहाँ नाग छ, नाग भएर त्यहाँ रोड बनाउँदा पनि नउठाएको ह्यान त्यान भनेको मलाई त्यहाँदेखि कस्तो डर लाग्यो नि मलाई हो। 6 महिना जस्तो त्यो नाग मैले बोकेँ। सपनामा पनि जाँदै गरेको, त्यहीँ जाँदै गरेको जाँदै गर्दाखेरि चाहिँ यसरी ठुलो नाग चाहिँ नि अब 5वटा टाउको भएको नाग,
रोडको तल्लोपट्टि हो।
5वटा टाउको भएको नाग चाहिँ यत्रो यसरी पश्चिमपट्टि छ होइन हाम्रोबाट। आकाशमा चाहिँ यसरी त्यो साँप चाहिँ नि यस्तो गरेर मपट्टि फर्केको होइन। अनि त्यहाँनिर मान्छे दुईजना, अन्त मैले चाहिँ पुरा जाँदा जाँदै त्यहाँ जाँदा जाँदै हात जोडेर चाहिँ अब आकाशमा माथि, म चाहिँ भुइँमा छु, त्यही बाटो जाँदैछु, हात जोडेर पुरा माफ मागेँ मैले होइन, मैले अन्जानमा गरेँ, मलाई माफ। त्यहाँदेखिको चाहिँ मेरो त्यो हराएको 6 महिना नबोकेँ मैले त्यो।
Nice story.
साँच्चीको।
रियलमा चाहिँ तपाईँले 6 महिना बोकेको भयो नाक सपनामा चाहिँ तपाईँले माफ गर्यो जाति भयो अन्त।
त्यो सपनामा माफ मागेँ, मैले माफ मागेँ, जाति भयो। आमाले क्या कराएको छ नि मलाई त्यति बेला। यो चाहिँ रियल स्टोरी हो, अनि मैले साँच्चीको देखेको हो यो चाहिँ, अनि जाति भएको थियो।
कस्तो पिरो भयो आज त।
खोर्सानी पिरो छैन अरे, पिरो रहेछ त।
त्यो धेरै दिन खोर्सानी खाएर कति भयो सक्नु अन्त। उयो मर्नु आँटेको थिएन खोर्सानी खानु नपाएर।
क्रेभिङ भएर
यसलाई हुँदो रहेछ क्रेभिङ स्रेभिङ फेरि है,
घरि के खानु मन लाग्छ, घरि के खानु मन लाग्छ, अब घरि पिरो खानु मन लाग्छ, घरि थुक्पा खानु मन लाग्छ, घरि रामेन खानु मन लाग्छ। अस्ति सेले कहाँबाट रामेन लिएर आएछ कि खुसी लाग्यो क्या, अन्त बनाएर चाहिँ हतार हतार खाएको नि, त्यहाँदेखि चाहिँ पिरो भएर हो मजा आयो।
राम्रो होइन त हेल्थको लागि यो खासमा।
न त भात खायो एकछिनबाट पनि र्याउ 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 भइबस्ने अब के हो।
कहिले काहीँ त केही हुँदैन हेल्थ।
सधैँ चाहिँ त्यस्तो क्रेभिङ्स हुँदैन, त्यो अस्ति चाहिँ मलाई साह्रो त्यस्तो भएको थियो, म छटपटेको नि म त।
त्यति बेला होइन माथि यस्तो ओए भात पकाउन भन्नु।
एकछिनमा भोक खायो फेरि एकछिनमा भोक लाग्ने है, चित्तै नबुझ्ने फेरि हो। के भएको त्यस्तो? अस्ति एक त्यतिखेर मात्रै त्यस्तो भएको थियो, अहिले त्यस्तो हुँदैन फेरि।
मिठो भयो।